काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको शपथ ग्रहण र पद सम्हालेपछिको पहिलो नगर बैठक पनि सम्पन्न भएको छ। उक्त बैठक बालेन शाहले उल्लेख गर्नुभए अनुसार सर्वसाधारण सामु लाइभ गरेका छन् र उक्त बैठकको विवाद अझै जारी नै छ। बैठकमा रहेका केही वडा अध्यक्ष भने गालीको भागी बनिरहेको हामी सुन्दै आएका छौँ र कतिले मेयरलाई तँ भन्दै सम्बोधन गरियो भन्दै प्रश्न उठाएका छन्। कोही वडा अध्यक्ष झर्किए त कोहीले तपाईँ एक्लै हुनुहुन्छ, नयाँ हुनुहुन्छ र काम गर्न नसक्ने पनि उक्त लाइभमा भनिएको सुनिन्छ। चर्काचर्कीको यो छोटो क्लिप हेर्नु।
यो फिर्ता यो होइन
हो, उनीहरूले फिर्ता लिनु पर्यो।
फिर्ता लिनै पर्छ, नलिकन कार्यपालिका फिर्ता लिएर मात्रै भएको छैन।
ठिक छ, छल होइन
फिर्ता लिनुहोस् अनि त्यसलाई जे प्रस्ताव राख्नु हामी पास
फिर्ता लिनुहोस् अनि प्रस्ताव राख्नुहोस्। अनि
हजुर
त्यो दुईजनाले पास हुँदैन, त्यो पनि फिर्ता लिनुहोस्,
हजुर
त्यो पनि फिर्ता लिनुहोस्, दुईजना हुने पनि।
त्यो पनि फिर्ता लिनुहोस्। किनकि आदेश दिने हामीलाई
होइन हजुर
अनि एउटा कुरा, एउटा सानो कुरा। अब तपाईँले गोला प्रथाबाट चाहिँ वडाहरू छानिने छ भन्यो नि,
आदेश दिने
हजुर
इन्द्रचोकमा जाम भइरहेछ भने 17 वडाको चाहिँ खैटीमा जाम भएको ढल कसरी छिर्छ? खैटीमा पहिला गर्ने कि इन्द्रचोकलाई साफ गर्ने?
होइन यसको चाहिँ एउटा आकस्मिक छ।
गोला प्रथा भएन क्या। तपाईँ पहिला इन्द्रचोक सफा गर्नु पर्यो, त्यसपछि मात्र खैटीमा आउनु पर्यो क्या। गोला प्रथाबाट खैटी पहिला पऱ्यो के गर्ने?
व्यवस्थापकीय पक्षमा वडाहरूका सुन्नु
गोला प्रथा भएन क्या। प्रायोरिटी बेसमा चाहिँ त्यो चाहिँ निर्णय हुनु पर्यो र निर्णय गर्दाखेरि पहिला उठ्नु पर्यो क्या कुरा।
न
स्वर खासै चर्को पनि चाहिँदैन, नरम नरम तरिकाले बोल्न पनि सकिन्छ। यहाँ सुन्न,
हाम्रो पनि छ त्यस्तो
यहाँ सुन्न, मैले भनिहालेँ, त्यो होइन, धेरै धेरै कुरा अगाडि बढिसक्यो, फ्रस्ट्रेसन हुन्छ।
भोलिदेखि प्रमुखज्यूको अनुमतिले हाम्रो नगर कार्यपालिका बोर्डले गरेको अर्को निर्णय छ, त्यो म प्रस्तुत गर्न चाहन्छु। कार्ययोजना बनाएर 45 दिनभित्र महानगरका सम्पूर्ण ढलहरूको व्यवस्थापन गर्ने, सरसफाइ गर्ने काम जो चाहिँ हामीले यसरी विभाजन गरेका छौँ। ठुला वडाहरूलाई जो 15वटा हाम्रा पहिल्यै निर्धारण भएका ठुला वडाहरू छन्, हाम्रो पुस्तिकामा आइसकेको छ, त्यसलाई 2 दिनका दरले 30 दिन, मजौला हाम्रा 10वटा वडालाई 1 दिनको दरले 10 दिन र साना वडा 7वटा छन् जसलाई हामीले 5 दिनमा सक्नुपर्नेछ, 5 दिन गरेर 45 दिनमा भोलिदेखि नै यो कार्य प्रारम्भ हुनेछ। र कार्य प्रारम्भ गर्ने सन्दर्भमा वडाहरूलाई कहिले सरसफाइ गर्ने भन्ने सम्बन्धमा विवेक पुर्याएर निर्णय नहुन सक्ने भएको हुनाले भोलि र पर्सि यदि सहमति हुन्छ भने भोलि र पर्सि 1 नम्बर वार्ड हामी सफाइ गर्नेछौँ र भोलि र पर्सिभित्रमै हामीले अरू वडाहरूको रुटिन कहिले पर्छ भन्ने सम्बन्धमा गोला प्रथाद्वारा हामी वडाको निर्धारण गर्नेछौँ र एउटा जेट मेसिन डेडिकेटेड रूपमा हाम्रो चाहिँ 45 दिनभित्र सबै वडाहरूको वडा समितिले निर्धारण गरे बमोजिमका ठुला वडाहरूले 2 दिनभित्र सफाइ गर्ने ठाउँहरू आफै निर्णय गर्नु पर्यो। ठुला वडाहरूले, मजौला वडाहरूले पनि 1 दिनभित्र कति सफाइ गर्न सकिन्छ, संवेदनशील ठाउँहरू र साना वडाहरूको 5 दिनभित्रमा 7वटा गर्ने कुरा छ। यसलाई आवश्यकता पर्यो भने थप 2 दिन पनि हामी निकाल्न सक्छौँ, तर अहिलेको निर्णय 5 दिन भयो। र एउटा जेट मेसिन चाहिँ हाम्रो आकस्मिक कामका लागि हुन्छ, त्यो चाहिँ जुनसुकै बेला जहाँसुकै पनि प्रयोग हुन सक्छ। त्यो नगर प्रमुखको निर्णयले वा उहाँको आदेशअनुसार प्रमुख प्रशासकीय अधिकृतको तहबाट निर्णयले त्यो आकस्मिक कामका लागि उपयोग हुन्छ। एउटा चाहिँ डेडिकेटेड रूपमा 45 दिनसम्म हामी प्रयोग गर्छौँ। आजका यी निर्णयहरूलाई हामी अभिलेखित गरेर हाम्रा वडा अध्यक्षज्यूहरू, उपप्रमुखज्यू, प्रमुखज्यूलाई पनि हामी दिन्छौँ। र म यही सबै कुराहरू प्रष्ट बनाउँदै यो नगर कार्यपालिका बोर्ड बैठकलाई समापन गरिदिनका लागि नगर प्रमुख हजुर हजुर
त्यो अलिकति बुझेर बोर्ड बैठक कहिले बसेको?
एकछिन
यो अहिले बसेको बोर्ड बैठकले
हजुर
ल
कुरा कि यो
आज आज आज
बिचौलियावाला।
हो? यो त पहिला तपाईँले भन्नुपर्छ नि, पहिला त नभन्ने कुनै उठाएको छैन।
कहिले गर्यो त्यो कुरै उठेको छैन।
कुन
कसरी भयो? तपाईँहरूले हामीलाई यो कार्यक्रम भनेर कार्यकारीज्यूले भन्नुभयो, हामीलाई त्यो अहिले यहाँ ढल सभाको बसेको बैठक भनेर भन्ने,
एजेन्डा अर्कै थियो,
हजुर
एजेन्डा अर्कै छ,
होइन
निर्णय अर्कै भएको छ क्या।
निर्णय अर्कै गरेर निर्णय गरियो भने आदेश दिने हामीलाई
होइन होइन
अनि एउटा
कार्यकारीज्यू
हजुर
कुरा, एउटा सानो कुरा। अब तपाईँले गोला प्रथाबाट चाहिँ वडाहरू छानिने छ भन्यो नि,
आदेश दिने।
हजुर
इन्द्रचोकमा जाम भइरहेछ भने 17 वडाको चाहिँ खैटीमा जाम भएको ढल कसरी छिर्छ? खैटीमा पहिला गर्ने कि इन्द्रचोकलाई साफ गर्ने?
होइन होइन यसको चाहिँ एउटा आकस्मिक छ।
गोला प्रथा भएन क्या। तपाईँ पहिला इन्द्रचोक सफा गर्नु पर्यो, त्यसपछि मात्र खैटीमा आउनु पर्यो क्या। गोला प्रथाबाट खैटी पहिला पऱ्यो के गर्ने?
व्यवस्थापकीय पक्षमा वडाहरूका सुन्नु
गोला प्रथा भएन क्या। प्रायोरिटी बेसमा चाहिँ त्यो चाहिँ निर्णय हुनु पर्यो र निर्णय गर्दाखेरि पहिला उठ्नु पर्यो क्या कुरा।
न
यो बोर्ड बैठकले गर्ने निर्णय एकछिन है कार्यकारीज्यू, यो बोर्ड बैठकमा
सुन्नु न वडा हजुर हजुर
यी बाहेक भन्दा अरू आउनु भएन क्या।
गरेको काम त सबै राम्रो छ। तपाईँले अहिले हामीले राखेको जुन जेट मेसिन वडाहरूलाई चाहिँ साना ठुला र मझौला गरे वडाहरूलाई यो दिन भन्ने छ नि, ती कुरा तपाईँले पढेर सुनाउने पहिला हामीलाई एजेन्डामा त्यो कुराहरू दिएर अनि त्यो कुरो हेर्दा पास गरेर टेबल ठटाएपछि पास हुन्छ।
हजुर हजुर होइन, यो प्रस्ताव,
तपाईँले बोर्डमा पास हो भने पास गर्ने कार्यकारी पास गर्ने हो, त्यो कार्यपालिकाका सदस्यहरू चाहिँदैन।
यो त प्रस्ताव हो,
हो, प्रस्ताव राखेको भयो तपाईँले
पास भइसक्यो तपाईँले,
प्रस्ताव हो, प्रस्ताव
पास हो भनेर बोल्नु भएको छ, रेकर्ड छ, अफ the record हेरौँ।
पास भएको
यस्तो कुरा चाहिँ अरूसँग चल्छ, नगरपालिकामा हाम्रा छ नि।
गोला प्रथाबाट हुने नि त्यो।
तपाईँले नम्बर 1 पास हो भनेर बोल्नु भएको छ तपाईँले। यी कुरालाई हामीले प्रस्ताव राखियो भनेपछि हाम्रो यहाँका आदरणीय हाम्रा सबैजनाले पास भएको टेबल ठोकेपछि पास हो।
होइन, यो प्रस्ताव हो, यो वडा
प्रस्ताव भन्नुभएको छैन हजुरले,
ल
होइन होइन
हजुरले के भन्नुभयो?
पास भन्ने छ, पास पास हो भन्दै
पास भइसकेको भन्नुभएको छ।
होइन होइन,
त्यसलाई तपाईँले फिर्ता लिनुहोस् र यसलाई
मैले
पहिले माथि पऱ्यो त्यसलाई
चाहिँ प्रस्ताव राख्नुहोस्। प्रस्ताव राखेपछि हामीले यहाँबाट पास गर्छौँ।
यो प्रस्ताव
राम्रो छ। नम्बर
आउनु पऱ्यो नि त्यो
हजुर हजुर
2 सुन्नुहोस्, नम्बर 2, हामी कहाँ माथिबाट ढल सफा गर्दै आउनुपर्छ, किनभने ढल त माथिल्लोबाट चाहिँ ठुलो ढल आएको हुन्छ, तल्लो सानो हुँदै जान्छ नि।
गोला प्रथाबाट हुने त्यो
अनि माथिको सफा गर्ने तल गर्ने बिचो खाली भयो भने फेरि त्यो काम गरेर के काम लाग्छ? प्राविधिक रूपमा प्राविधिक तरिकाबाट ढल सफा गरिन्छ भने गोला प्रथा होइन,
प्राविधिकले होइन
होइन, गोला प्रथा
चिट्टा हाले र गोला प्रथा गर्नलाई हो।
दिन
ढल पनि गोला प्रथा सफा हुन्छ।
तपाईँलाई काठमाडौँ महानगरपालिकालाई 5 भागमा हामीले विभाजन गरेका छौँ।
हजुर
त्यसमा माथि ठुलो ढल, सानो ढल र तल ठुलो हुँदै गएको ठाउँमा ती कुराहरू र गोला प्रथाले हाल्ने भने त तल नै सफा माथि नै सफा, बिचमा फोहोर भएपछि फेरि माथिल्लो फोहोर गरेर तल चाहिँ तपाईँको जाम हुँदैन।
मैले प्रश्न पार्न सकिनँ कि मैले भन्न खोजेको कुरा एउटा चाहिँ आकस्मिक रूपमा सफा गर्ने एउटा जेट मेसिन।
होइन, कुरा जसरी गर्दाखेरि हुन्छ कार्यकारीज्यू।
त्यो भएन क्या, त्यो भएन, त्यो भएन।
हजुर
तर आज पहिलो बैठक मेयर साहब यही हुनुहुन्छ, उमेर साहब यही हुनुहुन्छ, हामी
हजुर
तल सफा पनि गोलाबाट हुन्छ।
कार्यपालिका सदस्यहरू छौँ। कार्यपालिकाका सदस्यहरूलाई बिचमा तपाईँहरूले पहिला यो यो काम हामीले गर्ने भनेर राख्नु पर्यो नि, नराखी पास भयो भनिदिने क्या कार्यकारीज्यू?
ल सिल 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 काट काट काट
होइन
काट काट
बोलेको हो कि मेयर साहब हुनुहुन्छ, बोलेको हो भने पास हो भने हो कि
होइन, यो
त्यो मिलेन के, त्यो फिर्ता लिनु पऱ्यो। त्यो
त्यो फिर्ता लिएर एजेन्डा राख्नु, पास
यो फिर्ता
हुने होइन, त्यो फिर्ता लिनु
गर्नु,
यो होइन होइन
पऱ्यो।
फिर्ता लिनै पर्छ। नलिकन कार्यपालिका साथीहरू पास गर्दैन तपाईँले।
ठिक छ। मेयर साहबको अनुमतिले यो फिर्ता भयो। अब कुरा के हो भने प्राविधिक रूपले सहज होस्, कुनै पनि समय खेर नजाओस् भन्ने हिसाबले मात्रै यो प्रस्ताव गरिएको।
होइन भएन,
धन्यवाद।
होइन, अनि तपाईँलाई अर्को एउटा कुरो,
छलफल गरे हुन्छ।
हजुर
पार्टीको तपाईँ प्रतिनिधित्व हो। हामी यहाँ कार्यपालिका पार्टीको कुरा गरेका छौँ, काङ्ग्रेस एकजना, एमाले एकजना, भाग लाउने को हो त?
होइन, यहाँबाट प्रस्ताव यता हाम्रो वडा अध्यक्षज्यूले आएको भएको भएर
कसले कहीँबाट प्रस्ताव आएको छैन।
कसले पाउनुहोस्।
सबै कार्यपालिका सदस्य समान हुन्छ,
म
प्रस्ताव
बहुमतले गर्छ ती निर्णय, कार्यकारीले गर्ने होइन।
त्यही भनेको
बहुमतले निर्णय हुन्छ, समिति मेयरको अध्यक्षता बन्छ, बहुमतले बन्छ। त्यसो भएर तपाईँले काङ्ग्रेस एमाले माओवादीको ट्याग लाउने अथवा तपाईँ कर्मचारी हो, कर्मचारीले काङ्ग्रेस एमाले माओवादीको कर्म गर्ने हो र यहाँको नीतिलाई कार्यान्वयन गराउने हो। त्यसो भए तपाईँले बोर्डको निर्णय गर्ने होइन, प्रस्ताव आउँछ। अहिले भर्खर हामी यहीँ छौँ, बोर्डले पास गर्यो भनेर बोलेको हो कि
यो मिलेन है, यो
होइन, यो त प्रस्तावित कुरा हो, मैले भनिसकेँ, सजिलो होस् भन्नको लागि
कहाँ प्रस्ताव तपाईँले फिर्ता लिनुपर्छ। फिर्ता लिनुहोस्, फिर्ता लिएर मात्रै भएको छैन, फिर्ता लिनुहोस्
छल होइन।
फिर्ता लिनुहोस् अनि प्रस्ताव राख्नुहोस्।
अनि त्यसलाई फेरि प्रस्ताव राख्नु, हामी पास गर्छौँ।
अनि
हजुर
अनि त्यो प्रोभिजन राख्ने पास हुँदैन, त्यो पनि फिर्ता लिनुहोस्,
हजुर
त्यो पनि फिर्ता लिनुहोस्, दुईजना हुँदैन त्यो।
त्यो पनि फिर्ता लिनुहोस्।
मैले सहजीकरण गर्ने उद्देश्यले यसलाई क्लियर गरेको मात्रै हो,
के विषयमा छ नि मुकुन्दजी?
सहज क्लियर होइन, तपाईँले त रिमिक्स गर्नुभयो, क्लियर होइन, रिमिक्स गर्नुभयो।
प्रस्तावै हो।
कार्यपालिकाका सदस्यहरूको मानमाथि अपमान गर्नु। यहाँ बसेका यतिका कार्यपालिका सदस्यहरूलाई पास भइसक्यो बोर्डले गरिसक्यो भन्दाखेरि फटाएर जाने ताली 1,90,000 जनसङ्ख्याको भोट पाएर आएका जनप्रतिनिधिहरू छन् यहाँ। त्यो तपाईँको त्यहाँबाट बोलेर पास हुन्छ, पास
मैले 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 16 नम्बर वडा अध्यक्षज्यू,
तपाईँले त्यो फिर्ता लिएर मेयर साहबले त्यो प्रस्ताव टेबल गर्ने, हामीले ताली बजाउने।
मैले फिर्ता लिएँ, मैले मेयर साहबलाई माइक दिएँ।
फिर्ता लिइहाल्नु पऱ्यो, हो दिनुहोस्, गर्नुहोस्, एजेन्डा राख्नु, हामी पास गर्छौँ।
होइन म एउटा मेयर साहब, मेयर साहब एकछिन
ठिक छ त्यो। हजुर हजुर,
मेयर साहब, म
छलफल नगरिकन त पास भएन।
हुनै हुन्छ
12वटाको वडा अध्यक्ष बालकृष्ण महर्जन, जुन फोहोर मैला छ नि मेरो 12वटैमै छ।
ठिक हो नि, यसरी फोहोर बेला कुरै गर्नु परेन कि
कहाँ भन्छ त्यो पछि कुरा हो, त्यो नाम
होइन होइन
त्यो पछि
12वटामै छ होइन। त्यो बोर्ड मैले पनि चुनावको टाइममा त्यो बोर्डलाई कसरी व्यवस्था गर्ने भनेर त्यो भनेर आइरहेको छु र त्यो आजभन्दा 5-7 दिन अगाडि पनि त्यहाँ बन्दै छ त्यो फोहोर मैला
पास भइसक्यो, के नै आएको पास भइसक्यो नि,
पास भयो भने नि
लगेको छैन। म आफै गएर त्यहाँको जनताहरूलाई मैले सम्झाएर आएको छु, यसो नगरौँ, यो व्यवस्थापन हुन्छ भनेर।
पास भयो भने होइन, पास भयो
त्यहाँको जनताहरूले के भनिरहेको छ, जुन यो समिति कार्यदल बनाउँछ त्यहाँको चाहिँ स्थानीयहरू पनि त्यहाँ राख्नुपर्छ अनिवार्य भनेर माग चाहिँ गरिरहेको छ।
फेरि हाम्राले कुरा बुझ्दै गर्नु, फोहोरको कुरै गर्नु, उहाँ त फिर्ता लिने, एजेन्डा ल्याउनु 48 घन्टा अगाडि होइन, त्यो त हुँदै होइन।
त्यसबेर मेरो एउटा सुझाव छ, यहीँ जनतालाई पनि अलिकति यसले सहजता हुन्छ भने त्यहाँको राख्यो भने
होइन, त्यो हुँदैन त्यो।
48 घन्टा अगाडि एजेन्डा पठाउनु पर्दैन हामीलाई।
हामीलाई पनि सहजता हुन्छ। किनभने मैले पनि त्यो बोलेर आएको छु। त्यसबेर मेरो एउटा सुझावले अहिले पनि
पास नगर्ने, तपाईँले पास भयो भन्नुभयो के दाइ?
हो फिर्ता चाहिँ मेयर साहबले भन्नुहुन्छ पास हो, मेयरले छलफल हुनुपर्ने।
मैले मेयर साहब भनेर पास हुँदैन, छलफल हुनु पऱ्यो नि त्यसमा।
ल यस्तो एकैछिन है, एकैछिन है, एकैछिन। यहाँनिर चाहिँ के भयो भन्दाखेरि यो हाम्रो यो कागजमा पहिला अघि टाइप भएको कुरामा थपियो नि त। यहाँनिर मेरो बुझाइ त प्रस्ताव नै थियो अघिसम्म होइन, प्रस्ताव नै हो यो, किनभने यो त फेरि लेख्न पऱ्यो नि त। अहिले हामीले थप घट भएको कुराहरू सबै लेखिसकेर तपाईँहरूले सबैले सही गरेपछि बल्ल पो पास हुन्छ त। यहाँनिरबाट पास अहिले भएकै छैन नि, यो त प्रस्ताव नै हो। अनि अब ठिक छ, त्यो बुझाइमा फरक पऱ्यो होला, किनभने यहाँ माथि चाहिँ टाइप गरेर लेख्ने, तल कलम लेखेर त त्यो पासै हुँदैन। यो त फेरि रिप्रिन्ट भएर रिटाइप भएर नयाँ लेख आइसकेपछि बल्ल प्रस्ताव। हजुर
बोली नभन्नुहोस्, तपाईँहरूले पहिला माइनरको हामीलाई उपस्थित सही गराउनु भयो नि।
हजुर,
अब आइन्दादेखि सबै निर्णय गरिसकेपछि मात्रै
गरिँदैन त्यो,
होइन यस्तो हो, यो बोलीले पास हुने चिजै होइन नि। जस्तै तपाईँहरूले बोल्दाखेरि
किनभने मेयर साहब योभन्दा पहिला पनि हामीले धेरै अनुभव गरेका छौँ।
हजुर,
उपस्थिति गराउने निर्णय पछि गर्ने भन्ने चलन परम्परा हो महानगरपालिकाको। अबदेखि चाहिँ उपस्थिति पहिला हुँदैन, एजेन्डा पास
हुँदैन। एजेन्डा सहित मात्र पास हुन्छ।
नम्बर एक। किन आज नै हामीलाई पुरै कुरो अहिले जुन कुराहरू आए हाम्रा कार्यकारिणीका साथीहरू कोहीलाई थाहा छ तपाईँहरूले पास गरे हो त है, पास भनेर चाहिँ फेरि यो कानले सुन्न पऱ्यो परेन।
यस्तो एउटै कुरा चाहिँ गरिराख्नु परेन।
समिति कुराहरू पास गर्छ, एजेन्डा छलफल नगरिकन केही पास हुन्छ,
हामी आजको बैठकमा यी 6वटा विषयमा हामी छलफल गरेका छौँ।
हजुर
यी 6वटा मात्र पास हुन्छ, अर्को बैठकमा मात्र पास हुन्छ।
मात्रै पास हुन्छ।
ठिक हो, एकदम एकदम सही कुरा तपाईँहरूले भन्नुभएको कुरा अघि मैले भनेको छु।
बैठक प्रणाली चाहिँ प्रक्रिया गर्नु पऱ्यो कि प्रस्ताव गर्ने, समर्थन गर्ने, अनुमोदन गर्ने, माइनट कसरी लेख्ने त्यो पनि सिक्नु पर्ने भयो त हामीलाई हो।
हजुर त्यही त, त्यही हो।
तर यसमा मेयर साहबले जसरी प्रस्ताव गरेर ल्याउनु भएको छ, उहाँले जसरी भन्नुभएको छ, मिटिङ चाहिँ कि आफ्टर मिटिङ हुन्छ कि बिफोर मिटिङ हुन्छ?
प्रस्तावै गर्नु आएन।
मेयर साहबले प्रस्ताव कसरी
अनि यस्तो यस्तो
3 नम्बर बुँदा के गर्ने भनेर हजुरले सोध्नु पर्यो।
यस्तो पहिलो कुरा यो बोलेर अहिले सुरुमा हुने कुरै होइन होइन, यो त विवाद मात्रै गरे जस्तो हुन्छ यस्तो। ठिक छ ठिक छ ठिक छ, ल
प्रक्रिया त पुरा हुनु पर्यो नि, प्रक्रिया पुरा भएन भने विवाद त छँदै छैन नि। 6वटा बुँदा त हामी यत्रो 32 जनाले हुन्छ।
प्रजा संसदीय बैठक प्रणाली लागू गर्नुहोस् क्या, सिक्नुहोस् त्यो।
हजुर
इन्जिनियर हुनुभयो मेयर साहब, ठिक छ, बैठकको प्रक्रियालाई चाहिँ अध्ययन गर्नुहोस्, कसरी प्रस्ताव हुन्छ, कसरी अनुमोदन हुन्छ, बहुमत कसरी हुन्छ भनेर तपाईँ स्वतन्त्र हुनुभयो, फेरि पार्टीको कुराहरू मिसाउनु भयो।
हजुर, अहिले प्रस्ताव राखेकै छैन। हजुर हो,
स्वतन्त्र प्रक्रिया ल्याउनुलाई त्यसै किसिमको चाहिँ प्रक्रिया ल्याउनुहोस् न भनेर तपाईँ भन्नु उहाँले चाहिँ उहाँले सिद्ध पार्टीको नाम लिन थाल्नुभयो, अनि निर्णय पनि हुन थाल्यो।
मैले त भनेकै थिएँ, पार्टीको नामै लिनु पर्दैन। हजुर पार्टीको नामै लिनु पर्यो हो।
त्यस कारण अघि उहाँ निराजले भने जस्तै अनुभव लिएर प्रक्रियालाई चाहिँ बुझेर गर्नुहोस् होला। यहाँ अनुभवी साथीहरू हुनुहुन्छ, कसरी म बैठक चलाउने त्यो पनि अलिकति तपाईँले चाहिँ पूर्व परामर्श गर्न आउनु पर्यो।
ठिक छ, यहाँ दुई ल ठिक छ।
मेयर साहबले प्रस्ताव राख्ने, हामी पास गर्ने गर्ने।
ल एक नम्बरमा पहिलो कुरा यो खासमा यो सुरुमै तपाईँहरूसँग डिस्कस गरेर आउनुपर्ने कुरा हो। आज एउटा फर्मालिटीको रूपमा चाहिँ सजिलो सजिलो कुराहरू राखियो यसमा होइन, एकदम गाह्रो कुराहरू राखिएको थिएन। सजिलो सजिलो कुरा किन राखियो भन्दाखेरि आज पहिलो दिन भएर हो। अब यसलाई चाहिँ अब अघि त्यो सबैजनाले पास नगरी हुने कुरै होइन, यो त यो सबैलाई थाहा भएकै कुरा हो होइन, सबैजनाले पास नगरी कुरा हुँदैन। ल अब एक नम्बरबाटै जाउँ, हामीले परिचयको कार्यक्रम गऱ्यौँ। अब यसलाई त पास गर्ने फेल गर्ने भन्दा पनि हामीले सबैले परिचय दियौँ होइन। सबै महानगरवासी जो जसले भोट दिनुभएको छ, जो जसले भोट दिनुभएको छैन सबैलाई धन्यवाद। फोहोर मैला व्यवस्थापनको लागि सहकार्य गरेर मेयरको अध्यक्षतामा वडा अध्यक्षहरू, अब यो दलको कुरा भन्दा पनि पाँचजना चाहिँ पाँचजना छजना जति सकिन्छ। यो हस् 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 हस्
होइन, 16 पनि चाहिन्छ, 16 पनि चाहिन्छ है, 16 पनि चाहिन्छ, 16 पनि चाहिन्छ।
पार्टीगत रूपमा निर्णय हुन्छ, त्यहाँ चाहिँदैन होइन, त्यो पार्टीगत अनि हो बेग्लै कुरा।
ठिक छ ठिक छ ठिक छ। यो कुरा खासै विवाद हुने कुरै होइन, यो विवाद हुने कुरै होइन कि यो खासमा यो मैले सुरुमा इन्ट्रोडक्सन गर्दाखेरि नै दल भनेर देखाउनै पर्दैन भन्ने कुरा मैले भनिरहेको थिएँ नि त। यो ठिक छ, केही छैन, त्यसमा केही फरक परेन। सार्वजनिक शौचालयको लागि यो अब के यो रेस्टुरेन्टहरूसँग सहकार्य गर्ने अनि पेट्रोल पम्पसँग पनि सहकार्य गर्ने कुरामा पेट्रोल पम्पमा पनि जुन जस्तै अब यो बत्ती जुन हाल्ने कुरा किन गऱ्यो भने आँखाले देखेको कुरा मात्रै पत्याउन मन लाग्छ नि त। अब कुनै रेस्टुरेन्टले अथवा पेट्रोल पम्पले म दिन्छु भन्ला, तर नदिएको खण्डमा त हामीले त्यो बोर्डको आधारमा उनीहरूलाई मोनिटर गर्ने हो नि त। कसैले त्यो बोर्ड नै नहालिदिएपछि कसरी मोनिटर गर्ने भन्ने कुरा हो। हो हजुर हस्। ल यो चार नम्बर पास भयो। ल हजुर त्यो अहिले यस्तो हो, पहिल्यै भइरहेको कुराहरू हेर्नु पर्यो, त्यहाँनिर के छ खर्च उठाउने कुराहरू होला होइन। त्यहाँनिर जस्तै उदाहरण दिन्छु म एउटा, त्यहाँ एउटा त्यहाँको भाडा हुन्छ, त्यहाँ कर्मचारी हुन्छ होइन, तर रेस्टुरेन्टमा त त्यो अरू अरू कामको लागि कर्मचारी अलरेडी हुन्छ नि त, भनेको टोइलेटको लागि एक्स्ट्रा कर्मचारी राख्दैन रेस्टुरेन्टले, त्यही भएर त्यो निःशुल्क भयो। तर हाम्रो शौचालयमा त कर्मचारी भएपछि अहिले यहाँ यसरी नै निःशुल्क गरिनेछ भन्न सकिँदैन, त्यसको लागि अध्ययन गर्नुपर्छ। पहिलो दिनमै त्यो कुरा गर्नु गलत हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर अहिलेलाई भएको 4 नम्बर पास है त। प्रस्ताव नम्बर 5 मा महानगरको गुनासो सम्बोधन गर्न कल सेन्टर स्थापना गर्ने भनेर 7 दिनभित्र। प्रस्ताव नम्बर 6 मा चाहिँ हाम्रो यही कल सेन्टरबाट सञ्चालन हुने गरी इन्फ्रास्ट्रक्चर एम्बुलेन्स दुईटा चाहिँ हप्ता दिनभित्रमा सञ्चालन गरिने। अरू विविधका कुराहरूमा जुन 31 नम्बर वार्डमा बाटोको कुरा थियो, पहिल्यै भइसकेको कुरा, त्यसमा केही छ त्यो अनुमोदन गर्ने। कानुन सम्बन्धमा त्यो कानुनको अख्तियारी दिएको हो त्यसमा। हजुर, 5 वर्षलाई। हजुर हजुर हजुर, हस् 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 हस्,
सार होइन होइन, विविध भएको आएन है, विविध भएको होइन होइन, विविध होइन, विविधमा आएको मैले सानो त्यो कानुनको कुरा आएको हुनाले धेरै कुरा पास भइसकेको छ होइन, धेरै कुरा म बोल्दिनँ।
ठिक छ,
यहाँ बसन्त सर पनि हुनुहुन्छ होइन। त्यो जग्गा संरक्षण गर्नको निमित्त वडा आफैलाई वडाको तर्फबाट कानुन व्यवसाय राखेको हुनाले उहाँले एउटा कुरा कस्तो भन्दाखेरि व्यवसाय त राख्यो कानुन व्यवसायी होइन। अब यो कुरा धेरै गरेर लामो छ, उहाँलाई सबै कुरा थाहा छ। पहिले नै हामीले प्रस्ताव गरिसकेका थियौँ, उहाँले बोर्डमा राख्छु भन्नुभएको थियो। धेरै अगाडि कुरा मैले विगत हजुर 5 नम्बर बसन्त सरलाई थाहा छ, 5 नम्बर वडाको कुरा गरिरहेको छु मैले। 7 यहाँ उहाँलाई थाहा छ, मैले उहाँलाई थाहा छ भन्दाखेरि कस्तो भने साथी रोप्ने जग्गा लगभग 4 र 5 गरेर 7मा पनि छ है यो जग्गा, सार्ने जग्गा होइन, 7मा पनि संरक्षण गरिरहेको छ हामीले, 4मा पनि गरिरहेको छ। यहाँ सुन्न, मैले भनिहालेँ, त्यो होइन, धेरै धेरै कुरा अगाडि बढिसक्यो हुनाले मैले भने कानुन व्यवसायले दिने कुरा के त्यो कुरा मैले राखिदिएको कि सम्बन्धित कानुनको हिसाबले कुरा गरेर कि त्यो
मिटिङमा यो 6वटा पास गरौँ, अरू
होइन सर। मैले भन्न खोजेको के भन्दाखेरि यहाँ सुन्न,
अरू गर्न सक्छ, वडाको आफ्नो प्रब्लम छ, कानुन हाम्रो जग्गाको कति प्रब्लम छ, यहाँ ल्याएर भनेर कहाँ
त्यो तपाईँलाई होइन, त्यो यो भने धेरै अगाडि आएको, धेरै अगाडि आएको उहाँलाई थाहा छ, उहाँले आफैले गर्नुहुन्छ, धेरै अगाडि कुरा। धन्यवाद।
एकैछिन, ठिक छ ठिक छ, यो कुरा अरू बिस्तारै बिस्तारै गर्दै जाउँला अरू कुरा। आजको लागि किन भन्दाखेरि आज किन भन्दाखेरि अब यो खासमा बोल्ने कुरामा अब त्यहाँनिर यहाँदेखि त्यहाँसम्म बोल्नलाई स्वर खासै चर्को पनि चाहिँदैन, नरम नरम तरिकाले बोल्न पनि सकिन्छ। तर आज चाहिँ मैले यसलाई के लिएँ भन्दा थोरै अब चुनावको पनि फ्रस्ट्रेसन हुन्छ, तपाईँहरू पनि निदाउनु भएको छैन होला, म पनि सुतेको छैन 5 महिनादेखि होइन, त्यो कुराहरूले गर्दाखेरि यस्तो हुन्छ। यसलाई चाहिँ ठिक छ, आज पहिलो दिनमै सबै कुरा ओभरलोड पनि नगरौँ यसलाई। अहिले भएको कुरा त्यो एउटा अख्तियारी कुरा भइहाल्यो, 31 नम्बर वार्डको कुरा भयो। अनि कानुन, अनि अर्को कुरा जुन यो जेटले सफा गर्ने कुरा चाहिँ यहाँ आउनुभन्दा अगाडि नै मैले कुरा गरिरहेको थिएँ, अघि पनि मैले भने, यसलाई चाहिँ प्राथमिकताको आधारमा टेक्नोलोजीको भन्नाले यो कताबाट पानी आएको छ, कताबाट ढल भएको छ, किनभने माथिबाट आएको छ भने माथिबाटै आउनु पऱ्यो नि त होइन। यो त ऊ के अरे हाम्रो जुठो पानी बाघले जुठो पानी बाख्राको खाने भने जस्तो कुरा हुन्छ। त्यही भएर यसलाई चाहिँ टेक्नोलोजीको हिसाबले।
दर्शकबिन, बैठकको लाइभमा त हामीले यस्तो चर्काचर्की देख्न पायौँ भने यदि लाइभ टेलिकास्ट हुँदैन थियो भने कस्तो हुन्थ्यो होला? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल आजको अपडेटलाई सब्सक्राइब गरी हामी सँगै जोडिनुहोला। हस्त, आजको लागि यति नै। अर्को अपडेट लिएर हामी आउने नै छौँ। धन्यवाद।